यहाँलाई फेरि पनि स्वागत छ। आजको ज्योतिष जानकारी अन्तर्गतमा ज्योतिषमा एउटा विशेष दोष बताइन्छ र प्राय प्राय साथीभाइलाई यो रहन पनि सक्छ। जस्तो बृहस्पति भन्ने ग्रह गुरु, आशीर्वाद, विद्या, श्रीमती र सँगसँगै सन्तान, सन्तानको सुख, यी कुराहरूलाई व्यवस्थापन गर्ने वा दिने वा कस्तो दिने भन्ने कुराकानी राखेको हुन्छ। सँगसँगै तिनै कुराको व्यवस्थापनका लागि बृहस्पतिलाई अन्य शुभ ग्रहहरूले कति सघाएका छन् भन्ने बुझिन्छ। र जन्मकुण्डलीमा तपाईँले आफ्नो जन्मकुण्डली हेर्नुहुन्छ, थाहा छ वा थाहा छैन, त्यहाँनिर बृहस्पतिसँग राहुको नजिकको अवस्था भयो, गुरु चाण्डाल योग भयो भनेर बताइन्छ। अनि पितृसँग सम्बन्धित दोष लाग्छ भनेर बताइन्छ। फेरि सँगसँगै यसको उपचार गर्नुपर्ने हुन्छ भनिन्छ। अब यसमा अन्य कुन कुन ग्रहले आक्रान्त बनाए त, कुन कुन ग्रह खराब रहे त, अरू भिन्न भिन्न प्रक्रिया रहन्छन्, त्यसको स्थानको कुराकानी रहन्छन्। तर पितृको आशीर्वाद भएन अथवा पितृको काम भन्दा भिन्न काम हामीले गर्यौँ भने चाहिँ पितृको आशीर्वाद रहँदैन कि भन्ने सन्दर्भ राख्दछ। त्यसर्थमा भिन्न नै काम किन नहोस्, त्यसको दोषको उपायका लागि तपाईँले आफ्नो कार्यकक्षमा तपाईँ कहाँ काम गर्नुहुन्छ, कहाँ डिलिङ गर्नुहुन्छ, कहाँ बढी मात्रामा तपाईँको व्यापार व्यवसाय चलिरहेको छ, त्यसको ठिक दक्षिणपट्टिको भित्तामा उत्तरपट्टि फर्काएर आफ्ना बुवा आमा, हजुरबुवा हजुरआमा यदि बित्नु भएको छ भने पितृलाई त्यतापट्टि फर्काएर राख्ने अथवा उत्तरपट्टि फर्काएर राख्ने, नमस्कार गर्दै गर्ने कहिलेकाहीँ। र सँगसँगै घर परिवारमा एकैचोटि सबैको प्रगति उन्नति रोकियो भने पितृको आशीर्वाद कम भयो भन्ने हुन्छ। ल मलाई पो मेरो दशाले बिगारो होला, मैले काम गर्न जानिनँ होला, के भयो होला, तर दाजुभाइको पनि बिग्रिँदैछ अथवा अन्यको पनि स्वास्थ्य श्रीमान श्रीमती अरूको पनि राम्रो भइरहेको छैन, प्रगति उन्नति भइरहेको छैन, एकैचोटि रोकिँदैछ भने कि पितृदेवताबाट खुसी भएन, कि श्राद्ध छुटो, कि कुलदेवताको पूजा गर्ने क्रममा छुटो, केही न केही यो नकारात्मक अवस्था भयो। त्यस्तो स्थितिमा तपाईँले हजुरबुवाको, हजुरआमाको, बुवाको, आमाको तिथि श्राद्ध बित्नु भएको छ भने बुवा आमा, होइन भने हजुरबुवा हजुरआमाको कुराकानी जोड्दैछौँ हामीले, उहाँको तिथि श्राद्धमा दान गर्नुभयो वा हजुरबुवाको र हजुरआमाको श्राद्ध मजाले राम्रो तरिकाले गर्न सक्नुभयो भने एकैचोटि रोकिएको काम, सबैजनाको एकैचोटि रोकिएको काम तपाईँलाई तत्काल काममा राम्रो भयो हुँदै गएको देख्न पाउनुहुनेछ, सुन्न पाउनुहुनेछ। घरमा श्राद्ध गर्न अप्ठ्यारो छ भने तीर्थस्थानमा उत्तरपट्टि बगेको नदीमा गर्नुभयो भने झन राम्रो हुन्छ। त्यो पितृसँग सम्बन्धित कुराकानी रह्यो। र सँगसँगै कागलाई खानेकुरा खान दिने, चराचुरुङ्गीलाई खानेकुरा खान दिने र सँगसँगै अन्य पशु पंक्षीहरूलाई खानेकुरा खान दिने पनि पितृसँग सम्बन्धित दोषबाट बच्नका लागि एकैचोटि घर परिवारमा सबैलाई दोष देखियो भने यो पितृसँग सम्बन्धित दोष हुन जान्छ। यसको उपचार यसरी गर्न सक्नुहुन्छ। यति कुराकानी राख्यौँ। तपाईँ अहिले हाम्रो युट्युब च्यानल हेर्दै हुनुहुन्छ। हामीसँगबाट तपाईँ अन्य कस्ता कुराहरू जान्न चाहनुहुन्छ हामीलाई तपाईँले लेखेर पठाउनुहोला। कमेन्ट बक्समा लेख्नुभयो भने हामी अन्य जानकारीहरू पनि राख्नेछौँ। हामीलाई तपाईँले सुन्नुहुन्छ, राम्रो लाग्छ भने साथीभाइलाई सुनाइदिनु होला, सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला। यो कुराकानी रहेको छ। हामी आगामी दिनमा अझ बढी नै धेरै काम दिने कुराहरू लिएर आउनेछौँ।